नमस्कार, स्वागत छ। रामबाण उपाय अन्तर्गतमा हामी आज राख्दैछौँ। हामीलाई रोग लाग्छ, औषधि गर्छौँ, तर औषधिले सधैँ काम गरिरहेको हुँदैन। याद गर्नुभएको होला, सम्झिनु भएको होला, काम गरिरहेको हुँदैन। बरोबर सम्झिरहन्छौँ हामी, किन औषधिले काम गरेन, किन भएन, अनि अर्को औषधि थप्छौँ, फेरि डोज बढाउँछौँ फेरि। तर प्रकृतिको प्राकृतिक उपचार पद्धतिलाई जागृत गर्नका लागि उत्प्रेरणा दिने वा क्याटालिस्टको प्रयोग गर्ने मात्रै हो औषधिले। भित्र शरीरभित्रको रोगसँग लड्न सक्ने क्षमता, रोग प्रतिरोधात्मक शक्ति, इम्युन पावर जागृत गर्नु नै औषधि उपचारको प्रमुख काम हो। त्यसअर्थमा हामीले आफ्नो दिनचर्यालाई कसरी व्यवस्थापन गरिरहेका छौँ? रोग लागेको छ, सानो छ, ठुलो छ, जस्तो सुकै होस्, तर औषधिले काम गरिरहेको छैन भने आज हामीले बताउने रामबाण उपायलाई प्रयोग गरेर हेर्नुहोस्। तपाईँको औषधिले काम गर्छ, तपाईँको शरीरले, तपाईँको शरीरभित्र रहेको इम्युन पावरले रोगसँग लड्न सक्ने क्षमता अभिवृद्धि भएर काम गर्छ। अब यसमा धर्मकै नियम अन्तर्गतमा भनेर विभिन्न ऋषिमुनिहरूले बताउनु भएको छ यो नित्य कर्मलाई पनि। नित्य कर्म अन्तर्गतमा जस्तो भोजन तपाईँ कस्तो गर्दै हुनुहुन्छ, भोजनमा तपाईँले खाने भोजनमा ऋतुका सामग्रीहरू कति छन् र फ्रिजमा राखेको पुरानो वा कोल्ड स्टोरमा राखेको खानेकुराहरू कति छन्, यसलाई विशेष व्यवस्थापन गर्नुलाई अहिले तत्काल फलेको फ्रेस चिजहरू खाने भोजन अन्तर्गतमा खानु मात्र सब कुछ होइन, शौच गर्ने प्रक्रिया, शौच तपाईँ कसरी गर्दै हुनुहुन्छ, नियमित तपाईँको शौच छ कि छैन, त्यो कुरालाई विशेष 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 नै ध्यान दिनुपर्छ। औषधि उपचार गर्दा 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 थकित हुनुहुन्छ भने पनि शौचलाई विशेष ध्यान दिनुपर्छ र सँगसँगै शौच वा टोयलेट जाने काम ब्रह्म मुहुर्तमा जति राम्रो हुन्छ त्यतिको आनन्द कुनै पनि समयमा शौच गर्दा हुँदैन भनेर आचार्य बालकृष्ण भन्नुहुन्छ। पतञ्जलि योगपीठका आचार्य बालकृष्णको कुराकानी यहाँनिर जोड्यौँ। र सँगसँगै खानेकुराहरूमा जस्तो भोजनको अगाडि पानी सुरुप सुरुप खानु राम्रो हुन्छ, किनभने भोजनले नै औषधि निर्माण गरिरहेको हुन्छ, त्यही भोजन हाम्रो औषधि हो। त्यसअर्थमा सुरुप सुरुप पानी खानु चाहिँ के हुन्छ भने बलिरहेको आगोमा छिर्का छिर्का पानी छर्किँदा हुरहुर्ती बल्छ, तर तपाईँ घट्ट घट्ट पानी पिउनुहुन्छ वा बलिरहेको आगोमा पानी खन्याउनुहुन्छ भने तपाईँको पाचन प्रक्रियाले, तपाईँ भित्र रहेको जठराग्नि जागृत हुँदैन, निम्छ। त्यसअर्थमा तपाईँको पाचन प्रक्रियाले काम गर्दैन। तपाईँले जतिसुकै राम्रो खानेकुरा खाए पनि, जतिसुकै राम्रो दबाई खाए पनि त्यसले काम गर्न सक्दैन। त्यसअर्थमा पानी सुरुप सुरुप मात्रै, थोरै थोरै मात्रै पिउने, पिउने पनि नभनौँ, यसलाई आचमन गर्ने भनेर बताइन्छ। त्यो कुरालाई विचार गर्न सक्नुभयो। र जति सक्दो खानपान बिहान उज्यालो भएदेखि 2 घण्टा भित्रमा तपाईँले जतिसुकै राम्रा चिजहरू खानुभयो भने पनि काम दिन्छ। त्योभन्दा पछिका खानाले खाने कुरा होइन, त्यो त्यसै बगेर जाने कुरा हो। त्यसअर्थमा मुखबाट औषधि खालेर यो शरीरको पाइप बनाएर अनि मलद्वारबाट निकाल्ने मात्रै औषधि होइन, त्यसले काम गर्दैन। तपाईँको शरीर जागृत हुनुपर्दछ। त्यसअर्थमा नियमित भोजन, शौच, सरसफाई अनि सँगसँगै मस्तिष्क, तपाईँ कतिको मस्तिष्कले सकारात्मक चिन्तन सोचका आधारमा चलिरहनु भएको छ, त्यसअर्थमा तपाईँले खाएको खानेकुराले काम दिन्छ। सँगसँगै यसलाई भन्ने गरिन्छ अन्न ब्रह्म रस विष्णु भुक्त्वा देव महेश्वर दियते पञ्चभूतात्मा पाक दोषो न दीयते। यसरी बताइन्छ। खाने चिज अन्न ब्रह्मा हो, रस विष्णु हो र खानेवाला म महेश्वर हुँ। यसमा कुनै दोष लाउनेवाला छैन, दोष लाउँदिन। ए भएन, राम्रो भएन, मिठो भएन, कस्तो नमिठो बनाएको, वाक्क दिक्क लाग्ने भन्न थाल्यौँ भने तपाईँको त्यो खानाले तपाईँलाई काम गर्दैन। त्यो खानाले तपाईँको शरीरमा काम नगरेपछि तपाईँको औषधिले कहाँबाट काम गर्छ? त्यसअर्थमा यो रामबाण उपाय यदि प्रयोग गर्नुभयो भने केही दिनमा नै तपाईँको स्वास्थ्यमा सुधार भएको महसुस गर्न पाउनुहुनेछ। रामबाण उपाय अन्तर्गतमा दिनचर्या अन्तर्गत कुराकानीमा जोड्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। तपाईँसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ। यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।